Hello and namaste, you are watching Loksewa Support YouTube channel. यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको राइट साइडको सब्स्क्राइब बटनमा क्लिक गरी सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोस् नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। आज मैले यस भिडियोमा नेपालको भूगोलको बारेमा केही जानकारीहरू लिएर आएको छु र नेपालको भौगोलिक अवस्था सम्बन्धी जानकारीबाट सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, नेपाल कुन महादेशमा अवस्थित छ? एसिया। 2 नम्बरमा अक्षांशको हिसाबले नेपाल कुन गोलार्धमा पर्छ? उत्तरी गोलार्ध। 3 नम्बरमा देशान्तरको हिसाबले नेपाल कुन गोलार्धमा पर्छ? देशान्तरको हिसाबले पूर्वी गोलार्धमा पर्छ। 4 नम्बरमा नेपाल कुन देशान्तरमा पर्दछ? पूर्वी देशान्तर। 5 नम्बरमा नेपाल कुन अक्षांशमा रहेको छ? उत्तरी अक्षांश। 6 नम्बरमा नेपाल कुन देशान्तर रेखाबीच रहेको छ? 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म रहेको छ नेपाल। 7 नम्बरमा नेपाल कुन अक्षांश रेखाबीच रहेको छ? नेपाल कुन अक्षांश रेखाबीच रहेको छ? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म रहेको छ। 8 नम्बरको नेपालको पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ कति छ? नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ कति छ? 885 किलोमिटर, 885 किलोमिटर रहेको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ। प्रश्न नम्बर 9, नेपालको उत्तरदेखि दक्षिणसम्मको अधिकतम चौडाइ कति छ? प्रश्न नम्बर 9 को नेपालको उत्तरदेखि दक्षिणसम्मको अधिकतम चौडाइ कति छ? 241 किलोमिटर। प्रश्न 10, नेपालको उत्तरदेखि दक्षिणसम्मको न्यूनतम चौडाइ कति छ? नेपालको उत्तरदेखि दक्षिणसम्मको न्यूनतम चौडाइ कति छ? 145 किलोमिटर। 11 नम्बरमा नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? 193 किलोमिटर। उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर। प्रश्न नम्बर 12, नेपालको सबभन्दा कम चौडा भाग कुन विकास क्षेत्रमा पर्छ? नेपालको सबैभन्दा कम चौडा भाग कुन विकास क्षेत्रमा पर्दछ? पूर्वाञ्चल विकास क्षेत्रमा। नेपालको सबैभन्दा कम चौडा भाग पूर्वाञ्चल विकास क्षेत्रमा पर्दछ। 13 नम्बरको प्रश्न, नेपालको सबैभन्दा बढी चौडा भाग कुन जिल्लामा पर्छ? यहाँ बढी लेख्न छुटिएको छ, यसको लागि क्षमा चाहन्छु र यो बढी हो। 13 नम्बरको प्रश्नमा बढी चौडा भाग हुनुपर्छ। नेपालको सबैभन्दा बढी चौडा भाग कुन अञ्चलमा पर्छ? मध्यपश्चिमाञ्चल विकास क्षेत्र। मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा सबभन्दा बढी भाग, नेपालको सबभन्दा बढी चौडा भाग कुन विकास क्षेत्रमा पर्छ? मध्यपश्चिमाञ्चल विकास क्षेत्र। 14 नम्बरको प्रश्न, नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। 15 नम्बर प्रश्न, नेपालले एसियाको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले एसियाको कुल भूभागको कति प्रतिशत भाग ओगटेको छ? 0.3%। 16 नम्बरमा सुगौली सन्धि कहिले भएको हो? 16 नम्बरको प्रश्न, सुगौली सन्धि कहिले भएको हो? सन् 1816 मार्च 3 मा सुगौली सन्धि भएको हो, 1816 मार्च 3 मा। 17 नम्बर, सुगौली सन्धिभन्दा अघि नेपालको क्षेत्रफल कति थियो? सुगौली सन्धिभन्दा अघि नेपालको क्षेत्रफल कति थियो? 2,04,517 किलोमिटर। 2,04,517 किलोमिटर थियो। 18 नम्बरको प्रश्न, नेपालको पूर्वमा भारतको कुन प्रदेश पर्दछ? नेपालको पूर्वमा भारतको कुन प्रदेश पर्दछ? बङ्गाल। 19 नम्बर, नेपालको दक्षिणमा भारतको कुन प्रदेश पर्दछ? नेपालको दक्षिणमा भारतको कुन प्रदेश पर्दछ? उत्तर प्रदेश र बिहार। 20 नम्बरमा नेपालको पश्चिममा भारतको कुन राज्य पर्दछ? नेपालको पश्चिममा भारतको कुन राज्य पर्दछ? उत्तराञ्चल राज्य। प्रश्न नम्बर 21, चीन र भारत दुवैलाई छुने नेपालका 6 अञ्चलहरू कुन कुन हुन्? 21 नम्बरको चीन र भारत दुवैलाई छुने नेपालका 6 अञ्चलहरू कुन कुन हुन्? मेची, कोशी, सगरमाथा, जनकपुर, सेती र महाकाली। 6वटा अञ्चलहरू मेची, कोशी, सगरमाथा, जनकपुर, सेती र महाकालीले चीन र भारत दुवैलाई छुन्छ। 22 नम्बरको चीनसँग मात्र सिमाना जोडिएको 4वटा अञ्चलहरू कुन कुन हुन्? 22 नम्बरको प्रश्न, चीनसँग मात्र सिमाना जोडिएका 4वटा अञ्चलहरू कुन कुन हुन्? बागमती, गण्डकी, धवलागिरी र कर्णाली। 4वटा अञ्चलहरू बागमती, गण्डकी, धवलागिरी र कर्णाली चीनसँग मात्र सिमाना जोडिएका छन्। 23 नम्बरको प्रश्न रहेको छ, भारतसँग मात्रै सिमाना जोडिएका 4 अञ्चलहरू कुन कुन हुन्? भारतसँग मात्रै सिमाना जोडिएका 4वटा अञ्चलहरू कुन कुन हुन्? नारायणी, लुम्बिनी, राप्ती, भेरी। नारायणी, लुम्बिनी, राप्ती र भेरी अञ्चलहरूले भारतसँग मात्र सिमाना अञ्चलहरूको भारतसँग मात्र सिमाना जोडिएको छ। 24 नम्बरको प्रश्न, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? राप्ती नदी। 25मा चीन र भारत दुवैलाई छुने नेपालका जिल्लाहरू कति छन्? चीन र भारत दुवैलाई छुने नेपालका जिल्लाहरू कति छन्? दुईवटा, ताप्लेजुङ र दार्चुला। ताप्लेजुङ र दार्चुलाले चीन र भारत दुवैलाई छुन्छ। 26 नम्बरको प्रश्न, भारतसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? भारतसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? 24वटा। भारतसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू 24वटा छन्। 27 नम्बरको प्रश्न, भारतसँग सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? भारतसँग सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? 26वटा। भारतसँग मात्र सिमाना जोडिएको 24वटा, भारतसँग सिमाना जोडिएका 26वटा। प्रश्न नम्बर 28मा चीनसँग सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? 15वटा। चीनसँग सिमाना जोडिएका नेपालका जिल्लाहरू 15वटा। 29 नम्बरमा चीनसँग मात्र सिमाना जोडिएको नेपालका जिल्लाहरू, चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू, चीनसँग सिमाना जोडिएका 15वटा भयो। चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू 13वटा छन्। 13वटा चीनसँग मात्र सिमाना जोडिएका। प्रश्न नम्बर 30मा चीन र भारत कुनैसँग पनि सिमाना नजोडिएको नेपालका जिल्लाहरू कति छन्? 36 जिल्ला। चीन र भारत कुनैसँग पनि सिमाना नजोडिएका नेपालका जिल्लाहरू कति छन्? 36वटा छन्। 31 नम्बरको प्रश्न, क्षेत्रफलको हिसाबले नेपाल भारतभन्दा कति गुणा सानो छ? क्षेत्रफलको हिसाबले नेपाल भारतभन्दा कति गुणा सानो छ? 22 गुणा। क्षेत्रफलको हिसाबले नेपाल भारतभन्दा 22 गुणा सानो छ। 32 नम्बरको प्रश्न, क्षेत्रफलको हिसाबले नेपाल चीनभन्दा कति गुणा सानो छ? 65 गुणा। क्षेत्रफलको हिसाबले नेपाल चीनभन्दा 65 गुणा सानो छ। 33 नम्बरको प्रश्न, नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्छ? प्रश्न नम्बर 33 रहेको छ, नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्छ? हुम्ला। नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्ला जिल्लामा पर्दछ। 34 नम्बर, नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो? हुम्लाको चाङ्ला भन्ज्याङ। नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्ला जिल्लामा पर्छ र यो कुन हो भन्दा हुम्लाको चाङ्ला भन्ज्याङ चाहिँ नेपालको सबैभन्दा उत्तरी बिन्दु हो। 35 नम्बरको प्रश्न, नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन हो? नेपालको सबैभन्दा दक्षिणी बिन्दु लोदाबारी हो, झापा जिल्लामा पर्दछ। लोदाबारी झापा जिल्लामा पर्दछ नेपालको सबैभन्दा दक्षिणी बिन्दु। प्रश्न नम्बर 36, नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन जिल्लामा पर्दछ? नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन जिल्लामा पर्दछ? ताप्लेजुङ जिल्लामा नेपालको सबैभन्दा पूर्वी बिन्दु पर्दछ, ताप्लेजुङ जिल्ला। 37 नम्बर, नेपालको सबैभन्दा पश्चिमी बिन्दु कुन जिल्लामा पर्दछ? नेपालको सबैभन्दा पश्चिमी बिन्दु कुन जिल्लामा पर्दछ? कञ्चनपुर दोधारा। कञ्चनपुर दोधारामा पर्दछ। 38 नम्बर, भारत र चीनपछि नेपालको तेस्रो नजिक पर्ने मुलुक कुन हो? बङ्गलादेश। भारत र चीनपछि नेपालको तेस्रो नजिक पर्ने मुलुक बङ्गलादेश हो। 39 नम्बरको प्रश्न, नेपालबाट चौथो नजिक पर्ने मुलुक कुन हो? नेपालबाट चौथो नजिक पर्ने मुलुक कुन हो? भुटान। भुटान नेपालबाट चौथो नजिक पर्ने मुलुक हो। नेपाल र 40 नम्बरको प्रश्न, नेपाल र भुटानको निकटतम दूरी कति रहेको छ? नेपाल र भुटानको निकटतम दूरी कति रहेको छ? 32 किलोमिटर। नेपाल र भुटानको निकटतम दूरी 32 किलोमिटर रहेको छ। भुटान नेपालबाट 32 किलोमिटर टाढा रहेको छ। 41 नम्बरको प्रश्न, आकारको हिसाबले नेपाल कुन वस्तुको आकारसँग मिल्दोजुल्दो छ? आकारको हिसाबले नेपाल कुन वस्तुको आकारसँग मिल्दोजुल्दो छ? इट्टा आकार। आकारको हिसाबले नेपाल इट्टा आकारको वस्तुको, कुन वस्तुको आकारसँग मिल्दोजुल्दो छ? इट्टा आकार। नेपाल इट्टा आकार जस्तो छ आकारको हिसाबले, वस्तुको आकारको हिसाबले। र आजको नेपालको भूगोल सम्बन्धी 41वटा प्रश्नहरू सकिए र यो नेपाल भूगोलको मेरो पहिलो भिडियो हो र अब दोस्रो भिडियो पनि भोलि फेरि राख्नेछु। भोलिका भिडियोमा धरातलीय स्वरूप, किसिम र विशेषताहरू, धरातलीय स्वरूपको बारेमा, यसका किसिमहरू र विशेषताहरूको बारेमा भोलि भिडियो बनाएर म अपडेट दिनेछु। र यो भिडियो तपाईहरूलाई राम्रो मन परेको छ लाइक गर्नुहोस् र केही प्रतिक्रिया छ कमेन्ट गर्नुहोस् र युजफुल छ भने साथीहरूसँग सेयर पनि गर्नुहोला। र मेरो यस लोकसेवा सपोर्ट च्यानलको भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने तल राइट साइडमा सब्सक्राइब भन्ने बटन छ, त्यहाँ क्लिक गर्नुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोस् र मैले जहिले नयाँ भिडियो हाल्छु तपाईहरूलाई नोटिफिकेसन आउँछ र तपाईहरूले नछुटाइकन डेली हेर्न सक्नुहुनेछ। ल, भिडियो हेर्नुभएकोमा धन्यवाद।